हेलो साथीहरू, नमस्ते सम्पूर्णमा है। म चाहिँ अब बुहारी थाहा पाइहाल्नुभयो हजुरहरूले है। अनि दिदी चाहिँ भर्खर अघि उठ्नुभयो कि, उठेर अनि यता काताङ कुचुङ गर्दै हुनुहुन्थ्यो र के गर्दै हुनुहुन्छ भनेर हेर्नु पऱ्यो भनेर निस्केको म। आमा, ऐया भनिसक्नु, बस्न पाएन ऐया।
यी यहाँ क्यान्डल बाल्दैन, अनि मैले अहिले भर्खर बालेको।
मैले बिर्सेछु, हेर्नु न आज चाहिँ।
तर मलाई यो कलर कति राम्रो लाग्यो क्यान्डलको।
हो र?
त्यो अर्को हरियो भन्दा नि।
अँ ठिक छ। होइन, क्यान्डलको त कलर त के दामी नि। अनि के हो आमा, आज त अनि ओठ पनि चिटिक्कै भयो त।
देखिहालेको परैबाट हामीलाई नाटकै गरेको भन्नुहुन्छ होला साथीहरूले, के गर्नु न।
अँ छर्लङ्ग।
नमस्कार साथीहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि
हाम्रो होइन,
तपाईँको च्यानलमा हो नि त।
हजुरको च्यानलमा।
के उठ्नु पाएको छैन है यस्तो क्या। हिजो आमा रातभरिको कामले होला, हेर न यहाँ ओठ पोलेर क्या यस्तो पोलेको, चिपस्टिक लगाएको पनि नहुने, मेरो पाला लिपस्टिकै धस्काइदिएको आज त। देखिएको छ, देखिएको छ र न्युड खालको छ त,
चिपस्टिकले काम गरेन। अब कहिले यस्तो नि त, हजुर कहिले पनि त्यस्तो लाउनुहुन्न नि त। अनि ठ्याक्क अनुहारमा यसो गर्ने बित्तिकै त्यहीँ पो गयो त नि आँखा त।
न्युड कलरको लगाएको।
अनि चिया पनि बनाइहाल्नु भएछ आज त।
यहाँको हिजोको यो कुर्सीको खोलहरू पनि नलगाएको,
कहाँ अनि आफू लाइन्छ त्यति फुर्तिलो छ र। अनि आज त कस्तो नबोलाइकन फुत्त यता आउनुभएको त, सिटीमा नगइकन।
अनि रात गइसक्यो। यो यहाँनिर त्यो उसको इलेक्ट्रिकवाला क्यान्डल भए पनि राख है भनेको, त्यो पनि नराखिराखेको रहेछ। यो त कस्तो राम्रो रहेछ कि, तर सानो भयो नि अलि।
है
यसको नि 5वटा 3टा 9वटा खालको छ क्या यो त। कस्तो राम्रो चाहिँ राम्रै लाग्यो नि, तर यो चाहिँ खुइलिन्छ होला, खुइलिनु चाहिँ
ठिक छ। भेनाले पनि सोध्दै हुनुहुन्थ्यो के हो त्यो, अनि मैले क्यान्डल राख्ने, आमामामा यसले क्यान्डल बिउताउने भयो पाँच पाँचवटा एकैचोटिमा भन्दै हुनुहुन्थ्यो।
के हो भेनाले पाँचवटा क्यान्डल बिताउने भयो एकैचोटिमा अरे।
अन्त अनि बिताउँदैन त त्यहाँ पाँचवटा बाल्दाखेरि त, अनि पाँचवटा गयो नि त।
त्यो त लाटा मान्छेहरू, ऊ त इलेक्ट्रिक राखिदिने क्या यसो पार्टी फङ्सनमा त यो सधैँभरि 5वटा बाल्यो भने त ऊ झोली टेम तुम्बी बोकेर हिँड्ने भयो नि अनि।
सकिगयो त। भेनाले त्यही भएर सोच्नु भएको होला नि त, पाँच पाँचवटा लाउनु पर्ने भयो बिउताउने भयो भन्दै हुनुहुन्थ्यो।
यो पनि कहिले पनि बनाएन आज पनि। यो कुर्सीको कपडा फेर्नुपर्छ केटी आज।
पर्छ यो भएन। अनि मैले के यो हिजोदेखि यहाँ देखिरहेको छु कि तपाईँले पनि युज गर्नु भएन।
के हो ओइ त्यो नगर, मलाई त्यो बुहारीले दिनुभएको, मैले फेरि काममा जाने सँगै जाने बुहारीले दिनुभएको।
ए हो र, म त हजुरले किनेर ल्याउनु भएको होला भन्ठानेर।
तपाईँ चिया खाइराख्नुहुन्छ भनेर मैले फेरि अब उहाँ कहाँ धोइराख्नु ट्याक स्याक भनेर फेरि यहाँ लिएको मैले धुनलाई, उसले देखिहाल्नु परेछ।
होइन, कस्तो राम्रो रहेछ कि, कलर कम्बिनेसन पनि कस्तो मजाको रहेछ कि।
कस्तो राम्रो छ नि, कस्तो राम्रो क्या। म यो त नेपाल पो लैजाउँ कि क्या खानुलाई, उहाँ चाहिबस्छ नि त हिँड्दाखेरि ट्राभल गर्नुलाई क्या।
अँ not bad त्यो पनि। अनि त ट्राभल गरिन्छ।
बिचरा पिङ्क कलरको बनाएर ल्याइदिनु भएछ क्या। Thank you so much बुहारीलाई। मैले चाहिँ फेरि धुनुलाई लिएको, धोएर त्यहाँ राखेको थिएँ झ्यालमा, देखिहालेछ फेरि उसले चाहिँ।
होइन, मैले त के रहेछ यो,
फेरि नधोइ पनि के खानु उहाँ भनेर क्या। कस्तो राम्रो लाग्यो क्या मलाई पनि कलरहरू है, यस्तो ट्याक ट्याक खालको रहेछ।
होइन कलर पनि कस्तो टक्क मिलेको रहेछ कि। ल है, पाँचवटा क्यान्डलले अब
यो बुहारीले होइन, अर्को बुहारीले दिनुभएको गिफ्ट।
हामी पनि मक्ख परेको छैनौँ है।
गिफ्ट हेर्नु न साथीहरू, कम्तीको छन्।
आमा
ए
के हो, ए कुरा गर्दै हुनुहुँदो रहेछ।
दोस्ती दोस्ती अब
आज त के साथीहरू धन्नै गाली खाएको मैले चाहिँ है।
अरूको कुरा गर्दा गर्दै
दिदी त के भर्खर उठ्नुभएको, हेर्नु न यहाँनिर। अब दिदीको पनि ड्युटी जाने बेला भएको, म चाहिँ भात अन नगरिकन बसेको कि। हेर्नु न यहाँनिर भात खान आउनुभएको, भात त।
टिफिन लाउनुलाई
अनि यहाँ अझ टिफिन यहाँ भोलिको लागि भनेर रेडी गरेर आउनुभएको, भात त अनै छैन, यस्तो छ। घरबाट लखेट्छ होला है मलाई त, घरबाट निकालिदिनुहुन्छ होला है।
दाजु के भएको फेरि डाइरेक्ट राइस कुकरमा गएको,
दाजु फेरि डाइरेक्ट खानामा के आज।
राइस कुकरमा गएको क्या।
फेरि आज त
के उसले त चामलै छ त अरे,
अहिले अब सिटिङ रुममा गएर बस्नुभएको छ। अब यो यत्रो भात पाक्न त एक घन्टा लाग्छ होला, दाजुको पेटमा कोही कोही मुसा कुद्ने होला अब।
त्यो भात त काँचै छ त।
अब यसो कफी र ऊ खान लाउनु भएको छ थोरै। आमा यस्तो हुँदो रहेछ है साथीहरू, हैट डर पनि पो हुँदो रहेछ है बुहारी मान्छेलाई त नि। म त आज सातै गएँ।
चाहिँ हाँसिराख्नु भएको के।
ठिक्क परेको जस्तो लाग्छ नि।
अझ अझ
ए, अनि यताउति पनि जाँदैन, डाइरेक्ट राइस कुकरमा जान्छ। अनि भात काँचो छ त, भात त जिउँदैछ त अरे। ऊ त्यहाँ कति धेरै ऊ टाँसेछ है त भेनाको उमा नि, त्यो पहेँलोमा नि करेक करेक
यस्तो भयो है साथीहरू, हेर्नु न। हो, त्यो चाहिँ साँच्ची नै साथीहरू, यो चाहिँ साँच्ची नै एकदमै उपयोगी रहेछ है। हेर्नु त अब, किनभने यो चाहिँ
भुसुना टाँसिने उपयोगी के हो के हो नि टुप्पोमा फेरि हेर्नुभएको छ भने।
अगाडिको भिडियोहरूमा चाहिँ हजुरहरूले देख्नुहुन्छ भने चाहिँ यो पहेँलो के रहेछ भनेर बुझ्नुहुन्छ के साथीहरू। अब हजुरहरूलाई पनि यस्तो यो के रहेछ भनेर बुझ्नुहुन्छ भने चाहिँ
लाई किरा मार्नु पऱ्यो भने सही उपयोगी अरू केमिकल बिना चाहिँ यसरी पनि मार्न सकिँदो रहेछ नि त।
हो नि त। हेर्नु न यहाँनिर टप्प टप्प टाँसेको, यसले त सबै यो बोटलाई त खाइदिँदो रहेछ नि त। अनि यसरी अब यो टाँसिने मात्र रहेछ कि, यत्रो आउँदो रहेछ। अन्त भेनाले चाहिँ गर्नुभएको है, ट्रिक चाहिँ लाउनु भयो है भेनाले। अब मैदाने सारा होइन के, अब यो कुर्सी सारेर
अहिले मैदाने दाइ हुनुहुन्छ, सेक्युरिटी मार्नु होला फेरि। मैदाने सर भन्दा कता सर्नु अरे बहिनी। अब खाइसक्नु देऊ न, खाइसक्नु देऊ।
अब यो टेबल सारेर ऊ लाउनु पर्छ।
म यहाँ मलाई पेट दुखिरहेको छ, गाह्रो छ।
हेर्नु है साथीहरू, को हुन्छ होला यस्तो के
यो सबै सार्नु पऱ्यो नि त।
ग्यास्ट्रिक छ भन्दै ग्यास्ट्रिकको औषधि खानुहुन्छ। हेर्नु है यहाँनिर।
यो सबै सार्नु पऱ्यो मोरी नि।
अब ग्यास्ट्रिकको औषधि खाइराख्नु भएको छ, खाएपछि त तन्दुरुस्त हुनुहुन्छ होला। जुरुक जुरुक उचाल्नु न। अरे म त उचाल्न पनि सक्दिनँ,
यतापट्टिको गाला उतापट्टि फेरि पुऱ्याएर चाहिँ फेरि यतापट्टि खै के भयो भन्दाखेरि प्लास्टिक सर्जरी गर्नु पठाउनु पर्ला नि फेरि।
के गर्नु साथीहरू। वाउ, त्यति गर्न पाएँ त साँच्ची नै म त।
त्यो चाहिँ होइन, नाक चाहिँ बनाएर आउनु पऱ्यो भन्दैछु, नाक अनि दाँत काटेर क्या म चाहिँ।
कसको किन हौ, के भयो नाकले के गर्यो?
मेरो सुन्दैन अलिक सानो भएर। अब के गर्नु, यदि जोडौँ भने अब जोड्नु त मिल्दैन होला होइन, यसलाई तासतुस गर्दो रहेछ क्या, देखेको तासतुस गर्नु पऱ्यो।
कि उसमा जाने हो तपाईँको के अरे?
अनि दाँतलाई पनि यसरी काट्दाखेरि मिल्ने, यसलाई पनि सानो बनाउँदा मिल्ने, हाइट चाहिँ नमिल्ने अरे नि त, फेरि तन्काउँदाखेरि चुटिन्छ अरे।
अर्को हड्डी जोड्ने नि के भयो?
अब म कुर्सीको खोल लगाउँछु ल।
त्यो होइन कि मैले के भन्न लाग्थेँ, ए के अरे जुर्कानिया कि के अरे जिर्किनियामा गएर दाँत मिलाएर आउनु नि।
जिर्कुनिया, जिर्कुनिया, भेनाको जिर्कुनिया, कस्तो राम्रो नाम नि, जिर्कुनिया। जिर्कुनिया हो के हो प्रोनाउन्सिएसन चाहिँ जिर्कुनिया, जिर्कुनिया जिर्कुनिया।
जुर्कुनिया जुर्किनिया भन्नुहुन्छ होइन। खै अब अलिअलि सहयोग गरौँ भनेको, हेर्नु म त अब
ऊ त्यहाँ बस्नुहोस् हेमा मालिनी, गएर बसिसियोस् हेमा मालिनी।
हेर्नु न, मलाई हेमा मालिनी भन्नुहुन्छ, अनि त्यो सुजहरू पुछिदिनुहुन्छ, स्लिपरहरू। खै यो मायाले कतिसम्म थाम्ने हो, कहाँसम्म पुऱ्याउने हो, बुझ्नै गाह्रो भइरहेछ हौ, के गर्नु।
कतिसम्म थाम्ने हो? मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला सम्झना। आज नौरन होइन त हाम्रोको टेबलको
हो नि, आज न्वारन गर्नै पर्यो नि। कति चाहिँ उ गरेर राख्नु त नि अचम्मै।
यहाँको जिङ्गल बेल पो त बाबाले ल्याउनु। Jingle bell jingle bell jingle all the way, jingle bell jingle bell jingle.
यस्तो यस्तो है हेर्नु है।
कस्तो मजाले बज्छ नि रन्किने क्या।
अहिले बाबा आउनु होला, मेरो सामान कहाँ कराउँदैछ भनेर।
क्यानाडाको, क्यानाडा पो लेखेको रहेछ, कस्तो राम्रो बजेको छ।
क्यानाडाको हो नि त, ठ्याक्कै कलर पनि त्यस्तै रहेछ।
यहाँ यस्तो रहेछ बाबाले ल्याउनु भएको।
मेरो सामान त यहाँ कता पो कराउँदै थियो त नि भन्नु होला नि फेरि। बाबा त सानो सानो कुराहरू सम्झी पो राख्नुहुन्छ त।
बाबा मरे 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 मरे
आस्ते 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 आस्ते।
पानी त जलाउने रहेछ त मोरी,
त्यहाँ लाउने भेना मात्रै हुनुहुन्छ।
पानी त जलामा
ल है ल, सबै पोको पारेर कता आमै बिस्तारी हौ, पोको पन्तुरो पनि। आस्ते बुनी है, आस्ते बुनी।
फसाइसरे भन्थे के भन्ने गीत छ नि। आम्मामा
यस्तै रहेछ।
म लिएर आउँछु खोलहरू।
लिएर आउनुभयो है दिदीले।
लगाऊ है भनेको थिएँ, हिजो लाउँदैन अरे। कसरी के हो के भन्नुहुन्छ बा भन्छ अरे।
अनि दिदी बिना त अनि अधुरो नि त, के गरी गर्ने हो के हो के, त्यही भएर।
अधुरो अधुरो अधुरै थियो तिमी बिना मेरो जीवन। यसको त केही गर्नु पर्दैन क्या मैले, यस्तो त हो, it's one piece क्या।
खै ल हेर्नु रहेछ।
कस्तो ऊ छ क्या यो त, के भन्छ, कम्फर्टेबल। यसलाई त खप्प माथिबाट त्यो तिमीले अस्ति लगाएको थियौ नि लुगा किनेको थियौ नि, त्यस्तै हो क्या यो त। कसरी पो एकछिन, ए यताबाट खप्प लाउने मात्रै हो क्या। कस्तो सजिलो उपाय नि त यो त।
है, कुर्सीहरूलाई पनि कति जाडो हुँदो होला है।
यस्तो क्या।
आहा, सकिगयो नि त यति।
सकिगयो नि, यति मात्रै हो क्या। तर के भन्छ, मैले साइज गरेको अब अलिकति आफूले गरेको जस्तो साह्रै उ त हुँदैन।
अनि ठिकै छ त साइज त, यतिको साइज त भइगयो नि त।
भइहाल्यो नि होइन? यतिको भएपछि यस्तो गरेपछि जतिसम्म तन्किन्छ त्यतिसम्म तन्काइदिने। ल हेर्नुहोस्, अमुनाको घरको लुक्स चेन्ज हुन्छ यसरी।
ए। सकिगयो नि त यति भएपछि त कस्तो खतरा देखियो नि।
साँच्चै कस्तो न्युड कलरमा त राम्रो पो लागिरहेको छ नि।
राम्रो देख्यो कलर पनि।
मलाई हिजो हेर्दाखेरि नै राम्रो, कति बेला लगाइदिउँ जस्तो लागिरहेको थियो।
त्यही भएर मैले पनि नलगाइकन राखेको कि।
लाऊ है भनेको त।
दिदीले नै लाउनुहुन्छ होला होस् भनेर।
केही गर्नु नपर्ने क्या यसलाई त।
सजिलो सजिलो नि।
फेरि स्ट्रेचिङ खालको किन्नुपर्छ नि फेरि, यस्तो जे पाइ त्यहीको किन्नु हुँदैन फेरि। जे पाइ त्यहीको किनेपछि त अब आफूलाई नाप थाहा नभएपछि त
अरठप्प हुन्छ फेरि नि।
भाँडो हुन्छ नि, के गर्नु गर्नु।
हो नि।
नसाट्नु के गर्नु हुन्छ क्या। सजिलो उपाय, अल्छेहरूको काम। यो अल्छे भन्दा नि पैसा नहुनेको लागि चाहिँ हामी जस्तोलाई चाहिँ यस्तो क्या। किनभने यस्तो गर्नुको लागि अर्को नयाँ कुर्सी किन्नुपर्छ। यसरी नौरन गरिदिइराख्यो भने एउटै कुर्सीले 10 वर्षसम्म थाम्छ।
हो नि।
एउटै कुर्सी टेबलले। यो माथि मान्छे बस्ने हो, अब जति राम्रो सामान किन्नु उति मेन्टेन धेरै चाहिन्छ। युकेमा मेन्टेन मात्रै गरेर बस्नु नसकिने होइन र?
एकदम कुरा त सही हो।
कस्तो म त राम्रो पो लाग्यो।
दिदी हजुरको कुरा त सही हो दिदी हजुरको, त्यो टेबलमा चाहिँ के लाउने हो?
तिमीलाई? ला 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 ला।
ला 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 ला। खतरा पो देखेको साँच्ची नै।
ला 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 ला। कस्तो मलाई दसैँ आएको जस्तो पो भयो त फेरि।
नि?
यस्तोहरू के के फेर्दा त मलाई त।
नयाँ नयाँ सामानहरू देखिँदाखेरि फेरिँदाखेरि त साँच्ची नै दसैँमा नि यस्तो गरिन्छ नि त प्रायः।
दसैँ आएको जस्तो हुन्छ। अब फेरि अब दसैँ भन्दा पनि यहाँ चाहिँ फेरि क्रिसमस मानिने भएर क्रिसमसको भाइब्स नै फेरि ठुलो क्या नि।
एक किसिमको यहाँको उ नै भन्नु पर्यो, दसैँ नै भन्नु पर्यो यहाँनिर।
यो टेबल क्लोथहरू मगाएको ठिकै पो होला जस्तो छ नि।
खतरा पो हुने भयो त, ठिक्क हुने भयो त।
कति उता भयो?
ठिक छ, यस फाइन।
धेरै ठुलो पनि लत्रिएर लत्रिएर ठुलो नमगाएको त मैले।
हो नि।
नापीवरी छोटै मगाएको होइन, ठिकै झरेको छ त्यतिको।
ठिक छ, दामी। अलिकति तान्नु त उयो उयो हो त्यो, हो त्यो।
कता? यता होइन?
त्यतापट्टि थोरै।
कुरा त सही हो। मजा मजा पो लाग्दैछ त हौ।
दामी पो देखियो त नि साँच्ची नै।
दामी दामी देखियो। Tin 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 टिनी नि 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 छ्याप टिनी।
अब त्यसको पालो।
राम्रो देखेको छु नि होइन?
आहा, आस्ते आस्ते आस्ते।
आस्ते गुरुजी आस्ते।
ल।
आस्ते भनेको कुरै बुझ्दैन रे हो।
ल है, हाम्रो टेबलको रङरूप चेन्ज गर्ने भनेर अस्तिदेखि प्लान पनि गर्दै थियौँ।
कस्तो
अनि दिदीले पनि अब दिदीले नै प्रायः यहाँ यसो मिलाउने के गर्नुहुन्छ कि, त्यही भएर म पनि अल्छी गरेर बसेको थिएँ।
यहाँ म झन्डै लडेको। यहाँ हेर्न, यो मगाएको आइपुगेछ र क्या रूप चेन्ज। खाएँ म भात पाक्नु त्यस्तै उस्तै भइगयो त। कान्छीको साथ गइरहेछ। जाओस् न कहिले काहीँ त अल्छेनीहरू। आया भयो।
त्यो अलिकति बाङ्गो भयो।
आम्मा, कति गरम भएको क्या। हुन्छ यतिको कस्तो राम्रो छ है यो, फेरि हरियो क्या छुट्टै। अरूले राम्रो भन्नुहोस् नभन्नुहोस्, मलाई चाहिँ राम्रो लाग्छ।
होइन, दामी छ नि त्यो त। जान है जान, उस पे जान बैठा है।
यो चाहिँ धोएर राख्नुपर्ने छ, मैला भएको छ।
अहिले राख्नुहोस्।
ला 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 ला। है साथीहरू, फिडब्याक दिनु होला है, कस्तो हुँदैछ के भनेर है।
यो चाहिँ यस्तो हाम्रो चाहिँ सबै वाइट वाइट भएर नचिनेला जस्तो छ नि।
तर होइन, व्हाइटै राम्रो देखिन्छ नि, राम्रो त नि।
यो मुटु, यो फोक्सो।
कलेजो कता हो? ल आउँदैछ, आस्ते बनी आस्ते बुनी। ल है हाम्रो यहाँ।
यो पनि राख्नै पर्यो यो।
त्यो त झन् नेपालीको ठाउँमा त यो नहुनु त कुरै छैन।
भोलि कहिले?
भोलि।
सबैले खायो हिजो, अब म यताको यस्तो राख्नु भनेको क्या मैले चाहिँ, हेर न।
अनि त दामी भइगयो नि त यो।
अब ओरिजिनल पाँचवटा बाल्नु त गाह्रो भइहाल्छ।
के को?
अरे सबै खालको पो बलिरहेछ त हौ।
अब भेराइटी कलर लगायो भने त दामी भइगयो नि त। ए त्यो उयो रातो रातो चाहिँ एउटै भयो होला हौ, के हो?
खोइ रातो चेन्ज, आफै चेन्ज हुँदो रहेछ।
ठिक छ तर। ऊ हरियो हरियो एउटै एउटै भयो।
चेन्ज हुँदैछ, हेरिराख न।
अँ हो।
चेन्जेबल रहेछ।
हो, चेन्जेबल, आफै आफै चेन्ज हुने रहेछ लु।
How it looks?
ए खतरा लुक्स, दामी लुक्स।
लग्जरियस भइहाल्यो नि मेरो घर।
भेना आउनु होला र होइन, कोही केही आउँदैछ क्या हो पर पाहुना भन्नु होला नि फेरि।
अनि तपाईँको उपस्थितिको लागि मैले यो सबै गरेको हुँ, के भन्नुहुन्छ यसमा, हजुरको के राय छ भन्नुपर्छ क्या। मेरो राय गजब गरेछु भन्नुहुन्छ।
यो अब भक्कमा खायो भने चाहिँ स्क्रुहरू काटे।
के चाहिँ?
यो स्क्रुहरू। तरकारी त छेप्यो होला नि त अब।
तरकारी त हो त। यो बाबाकोहरू यो राख्नै पर्यो।
बाबाको घन्टी चाहिँ माथि नै पुर्याए राम्रो हुन्छ होला कि त्यतै राखिदिने हो?
यो अस्ति लक्ष्मी पूजामा झिकेको घन्टी हो क्या।
बाबाले म त यो बजाउँछु भनेर ल्याउनु भएको थियो।
म
के बज्छ?
दाल पोखेर भन्दा पनि माडेर माडेर होला है कान्छाले।
माडेर कालिजको टाउको के के खस्छ त्यहाँ टोक्दै टोक्दै।
अब यहाँ चाहिँ सजाउने मात्रै हुँदै बसेर।
हेर्नु न यहाँ दिदी के भन्दै हुनुहुन्छ, यो सजाउने मात्र अरे के।
दाल पोखाउनु।
दाल पकाउने, कालिजको टाउको सबै यहीँ हुन्छ भन्दै हुनुहुन्छ, हेर्नु न। ल है साथीहरू, आजको हाम्रो कार्यक्रम चाहिँ यो टेबलहरूलाई यसो डेकोरेसन गर्ने मिलाउने थियो है, यस्तो भएको छ। अनि यो यस कार्यक्रममा
कस्तो देख्यो भनिदिनुहोस्, मेरो क्यान्डल होइन,
मेन भूमिका चाहिँ उहाँको, उहाँले यो सबै मिलाउनु भएको है।
मेरो क्यान्डल कस्तो देखेको छ साथीहरू, हेर्नु न कस्तो राम्रो रहेछ। हजुरहरूलाई मन पऱ्यो भने हजुरहरूले पनि डिमान्ड गर्न सक्नुहुनेछ, किनभने सबै कुरा सदुपयोग भन्दाखेरि पनि हेर्नुको लागि डेकोरेसन पनि राम्रो चाहिने खालको जमाना आइसकेको छ नि त अहिले। अनि त्यसले गर्दाखेरि अब यहाँ पाँचैवटा क्यान्डल दिनमा बाल्न त अलिकति गाह्रै कुरा हुन्छ होइन। अनि हेल्थ वाइज पनि राम्रो होइन नि त यत्रो पाँचवटा यसो बालिराख्नुलाई। तर यो चाहिँ हामी चाहिँ विन्टरमा चाहिँ यो क्यान्डल चाहिँ बाल्छौँ, किनभने अलिकति स्मेलहरू नराम्रो, ओसिलो घर हुन्छ। अनि त्यसले गर्दाखेरि यसले भए पनि अलिकति भाइब्स चाहिँ अलिक वार्म गराउने होइन, अलिक यस्तो दुर्गन्धहरू अलिक पर भगाइदिएको कि भने जस्तो हुन्छ, त्यसले गर्दाखेरि यसरी बाल्छौँ। तर मैले यो पाँचैवटा क्यान्डल त मैले दिनमा बाल्न सक्दिनँ, यो भएको कुरा गर्नुपर्छ। यो इलेक्ट्रिक खालको हामीले डेकोरेसनको लागि लिएको थियो, अनि त्यही भएर मैले चाहिँ अहिले लगाइदिएको। अब यो चाहिँ भनेको सधैँभरि सदुपयोग भन्दा पनि अकेजनली होइन, हामीले केही उ गर्नुको लागि खास मैले यो मगाएको चाहिँ उको लागि हो नि त, मैले क्रिसमसको लागि चाहिँ खास यसो राख्ने भनेर मैले यसो च्याट्ट देखेँ पनि यसो मन पनि परिहाल्यो, त्यही भएर मैले चाहिँ मगाएको, आइ पनि हाल्यो। र यतिको सेटिस्फाई नै छु, राम्रै छ यतिको होइन। यो चाहिँ 3वटा भएको, 8वटा भएको, 9वटा भएको हो त्यस्तोहरू पनि पाउँदो रहेछ। मैले चाहिँ 5वटा भएको मगाएको। कस्तो लाग्यो तिमीलाई चाहिँ यो?
मलाई त दामी लाग्यो।
तर कस्तो क्या रिजनेबल प्राइसमा होइन, यतिको कस्तो क्या मुनिको बेसहरू पनि राम्रो, यतिको मलाई चाहिँ राम्रै लाग्यो क्या योहरू चाहिँ। अनि अर्को कुरो भन्नुपर्दाखेरि हामीको जो कसैलाई पनि अब चेयरहरू किन्नु, डाइनिङ टेबलहरू किन्नुको लागि चाहिँ एकदमै ठुलो मूल्य खर्च गर्नुपर्ने हुन्छ। हामीले सधैँभरि उ गर्न सकिँदैन नि त, लगाइराख्न सकिँदैन। अब यो पनि मैले धेरै भयो किनेको, यो चाहिँ मैले 400 पाउन्डमा किनेको हो। यो चाहिँ अब दाम त भनिरहनु नपर्ने, त्यही पनि अब भन्दाखेरि अब 400 पाउन्ड त यो त एकदम नर्मल प्राइस हो अहिलेको लागि चाहिँ। त्यो बेलामा चाहिँ एकदमै धेरै ठुलो अमाउन्ट थियो 400 पाउन्ड भनेको। मैले यो 400 पाउन्डमा किनेको, तर यतिमा यो आउँदैन, हजार अब 800-900 भन्दा त धेरै नै पर्छ। तर अब मैले अब त्यो अर्को किन्नु पर्दाखेरि धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ, तर धेरै खर्च गर्दाखेरि पनि आखिरी उयो काम। अनि मैले चाहिँ यति अब थोरै पैसामा मैले यसरी चेन्ज गरेँ भने लुक्सहरू पनि अलिक थोरै भए पनि चेन्ज भयो नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ यो लुक्सहरू चाहिँ मैले आफ्नै तरिकाले यसरी किनेर लिएर चेन्ज गरेको छु, घरिघरि किन्नलाई गाह्रो हुने भएकोले। र हजुरहरूलाई पनि यो टिप्स चाहिँ यदि सही लाग्छ भने हजुरहरूले पनि यही खालको सोचहरू बदलेर चाहिँ यही मेरै जस्तो अपनाउनु भए पनि हुन्छ। र यस्तै गर्नुपर्छ भन्ने त छैन, तर मैले चाहिँ यस्तो गरेँ भनेर हजुरहरूलाई मैले सेयर गरेकी मात्रै हुँ। र आज चाहिँ अब हिजो उसलाई मैले लगाऊ भनेको थिएँ, तर उसले मलाई भन्यो अब आज लगाउनु न, म एक्लैले भए कस्तो के गर्छु भनेर उसले भन्यो। त्यो पनि कुरा ठिकै हो होइन। अलिकति उसलाई पनि अलिक कन्फिडेन्ट अलिक नभएर कस्तो के गर्ने बा के भन्नुहुन्छ दिदीले भन्ने भएर होला उसले गरेन, तर ठिकै छ मैले लगाइदिएँ। र मेरो अघिको लुक्स अर्कै थियो भने अहिलेको लुक्स चाहिँ मैले अर्कै बनाइसकेको छु। त्यस्तो खासै केही त होइन, तर थोरै भए पनि लुक्सले गर्दाखेरि पनि आफूलाई पनि अलिकति डिफ्रेन्ट फिल हुन्छ, त्यति मात्रै हो होइन। र आजको भिडियो चाहिँ यति होला होइन।
यस, यति किमा पनि खानुहुन्छ?
भरे खाइयो भने खाइयो, नत्र भने यति नै हुन्छ नि त साथीहरू है त।
यति नै, ओके।